पाखामा पो पकाइदियो यसलाई त। के हो के खान्छ नि यो? सबै पोखियो भाइ।
के बनाउनु लाग्यो नानी?
भात।
भुटुवा कसरी कतिखेर बनाउनु त?
भुटुवा अब।
दर्शकवृन्द, यहाँ दुईटा बाख्राको भुटुवा, यो खसीको भुटुवा यहाँ पकाउँदैछ। ओ आगो बलेन, गाउँमा त यस्तै हो। यहाँ बेसार हाल्नु पर्दैन।
के के बनाउने खै त बाबा?
यो भोलिको लागि काटकुट गरेर
ऊ त्यो के त्यो ऊ त्यो भुटुवा
कुन धुनी हो कि होइन त?
राखेको दर्शकवृन्द।
पर्दैन,
सबै।
यो आन्द्रा बनाउनु नि रहेछ त कुखुराको।
आन्द्रा बनाउनु छ।
ए कुन हो पकाउनु फेरि अहिले भुटुवा?
ऊ त्यो
यो अनि यो पनि होला।
यो त होइन, भोलि आन्द्रामा मिसाउने।
त्यो कहिले लाग्यो त? अहिले पकाउने यो मात्र है? यो पकाएर खाने अहिले?
यो मस्कायो डेक्ची।
ए
मस्कायो कुन हो त?
आज त अलिकति अलिकति हो क्या,
भोलि नि त्यस्तै हो।
यो यत्रो पकाएपछि त धेरै धेरै पनि खाइएन।
कहाँ धेरै धेरै किन
त्यो त सबै त पकाउँदैन होला।
भोलिलाई पनि राख्ने यो।
होइन, यो त सबै पकाउने हो।
त्यो त नि यो सबै पकाएपछि त धेरै धेरै भइहाल्छ नि।
पर्दैन होला हौ त्यो।
ल यो चाहिँ हाँडीलाई छोड्न जाऊ त, के अरे रिया र सौगात। ल
फ्रिजमा राखेन मिल अटाउनु नहोला के अरे।
प्लास्टिकमा हालेर के के गर्ने हो, ल बचाएर राख हाँडी बना। ल ल ओइ जाने प्लास्टिक हाल्नु नि त्यो।
मोटो छोड त।
हाम्रो आफ्नै घरको कुखुरा यसरी बनाएर खाइयो दर्शकवृन्द।
त्यो तलको बाख्रा मासु नि हो के
बनाइयो भोलि दुटिया खुलाउनलाई।
तल छैन हाम्रो।
मासु यता भित्र नि छ।
यो फेरि हामी भोलि पकाएर खाने। यो काट्ने अहिले काट्ने हो कि भोलि काट्ने हो त? अहिले काट्ने कि भोलि काट्ने हो?
त्यो बाटो मात्रै
बाटा होइन, त्यो बाल्टिन र त्यो थालको माथि छोड्न जाने अरे के यो हाँडीलाई
ल भोलि
भोलि फेरि पकाइदिनु होला नि। हो यो रोस्ट पिस हो।
रोस्ट पिस हो, रोस्ट पिस भन है।
ए कतिखेर बनाउने यो रोस्ट? हामीले त ब्रोइलरको ल्याएको के अरे।
झन् होसी तरी माखाने क्या सिजन।
खिचन पहिला। अब माथि भयो। तेल यति हो, तेल।
अर्को हातले हाल नि नानी यता भिडियो क्यामेरातिर क्यामेरा घुमाऊ है, यताबाट साइड गर्छ, यताबाट।
हुन्छ। यता देखाऊ। यो चाहिँ के भन्छ यसलाई? यसमा चाहिँ यसलाई चाहिँ भुटुवा भन्छ। अनि यो भुटुवामा चाहिँ टाउको मासु हो। अनि जति पनि हाम्रो आज दुईटा खसी मारेको, जति पनि टाउको मासु छ नि यसको चाहिँ आज हामी तरकारी बनाउने छौँ। प्याज रातो रातो भएको छ। हेलो, यहाँ हो क्या, उ गर्दैछु कि एकछिनमा।
हेलो।
भयो भयो।
तिमी अनि विदेश गए पनि त्यो हुन्छ नि, nail art special nail art eyelashes extension.
Happy.
अस्ति ज्योतिको फेयरवेल कार्यक्रममा गएको देखेको थिएँ या, कस्तो हिरोइन भइरहेको छ है, कस्तो सुहाएको होइन।
बेसार।
भोलि दाइलाई चोखो चोखो पकाइदिनु पऱ्यो क्या।
नुन।
गोप्रो क्यामेरा मिल्दैन होला क्या।
भयो।
के नि खसीको गिडी,
हुन्छ कि बिग्रिहाल्छ, पकाउन त केही नै हुन्न।
मिट मसला।
खै बाउदाको के धरी के
एकछिन नानी, मेरो हात भयो क्या। फुलबेडा।
आगो बलेकै छैन। तिमीहरूको आगो बलेको छैन, मैले मात्रै किन्नु किन्नु गरेको हुन्छ।
एकछिन न,
हामी गर्दैछ भन्नु।
रोबोट हो र।
अस्ति भरेको के घर पठाएको थोरै
ढाक्ने त छैन।
किन बाहिर ल्याएर नानी गेली त्यस्तो बुढो कहाँ छ रे? बन्द गरेर राखेको चाहिँ फोहोर पर्छ।
हरायो।
बन्द गरेर त त्यो फोहोर पर्छ, बन्द गरेर राखेपछि भात तरकारी पकायो नि खायो कि हुने। माथि माथि राखेको
भयो। यहाँ आगो बलेन क्या, आगो चाहियो। पुगिन्छ। दाउरै छैन कसरी पुग्छ के? दाउरा लिएर ठिकै हुन्छ।
भइरह त।
दाउरा
दाउरा भएन के यसलाई
दाउरा ल्याइदिने हो।
अलि माथि देखाउ त।
कति 6 बजे आइपुग्यो भन्नुभयो, 6 बजे आइपुग्यो भन्नुभयो।
हँ फुपूले 6:30 बजीसम्म आइपुग्यो भन्नुभयो।
6 बजे पुग्यो नि। अलार्म लगाएको छु त होइन नि।
ल
6 बजे फुपू घर पुग्ने 5:30 बजे हिँड्नु के उठेर अनि फुपू निस्किन ढिलो हुन्छ, गएर पुग्ने नि भयो। फुपू निस्किँदाखेरि त कुर्नै पऱ्यो फेरि, यिनीहरू फेरि ढिलो पुग्ने अनि
के गरेर आउनु खानेहरू
यिनीहरू छिटो पुग्यो भने छिटो फुपू पनि छिटो निस्किन्छ।
ए भयो के धेरै फुक्यो भने सास फुस्किन्छ नि। ए बलिरहेको नि।
रियाले के लियो नि फुपूको, फुपूले के किनिदिनु भयो प्रियालाई? के नि
हाँडी अनि माथि चाङसिङ बजेर जस्तो लाग्यो मलाई। यहीँ आहा भनेपछि
अनि ढाको के अरे ढाको लट्ठु पनि ल्याउनु पठाएको कि हिजो मैले ढाको लट्ठु ल्याइदिएको छु।
ढाका त लर्फु, ढाका लर्फु चाहिँ अब आफ्नो माथि लाने होला नि त, माथि बजेहरूलाई। माथि त फेरि आफ्नो सासू मात्रै हुनुहुन्छ, सासू बजे मात्रै हुनुहुन्छ। कसलाई हुन्छ?
हाँडी र काटिकन भएन चाङसिङ बजेलाई चाहिँ
तिनवटा सुइटा झाँछ मैले यसो गेस गर्दा।
फुपूलाई त आगो फुक न। पानी हाल्छ थोरै थोरै पानी हाल्छ बाल्टीमा लुडा त हाल्ने होला नि त्यो त हाल्ने हो नि हाल्दैन। किन फेरि यहाँ काल्छ निकाल्छ रक्त निस्किन्छ किन फेरि निकाल्छ निस्किहाल्छ निकाल्छ निकाल्छ। अहिले निस्किन्छ भोलि
ल भयो, ल
डढाउन है तिमीले डढाउन। पाक्यो खोइ।
पाक्यो। यसको ढक्कन छैन। यसलाई ढक्कन।
भिडियो जान्छ ल। फुपू नमस्कार।
यतिखेर ल।
मेरो फुपू के भन्छ चाङसिङको होइन, हाम्रो फुपू घर कता चाङसिङ होइन। यहाँ मेरो सासू, मेरो छ्यामा सासू आमा।
ए तर चागामा चाहिँ मा मा मालो दिन मा कुलाङ टा हालेको होसी फोटो रि।
हेलो गाइस, हामी चाहिँ यता हाम्रो समाज भवनमा त्यहाँ नौमती बाजाको देउसी भैलो कार्यक्रम हुँदैछ, नाचगान हुँदैछ।
हामी म र मेरो दिदी, जेठानी दिदी हिँडेको छु। इला मसन, इला मसन। हेलो दिदी, दाइ इला मसन, इला मसन। बत्याङ छ दाइले, बत्याङ छ सेतन दाइले। आया बत्ती अँध्यारो छैन क्या, खै छैन अँध्यारोमा त खै। हाम्रो घरदेखि 1 मिनट यता डाँडातिर छ साथीहरू समाज भवन। ढोका लगाइदिनु त।
आलाकिन खोल्न आउला नि।
ए डोरोमा खोल्ने। साथीहरू यो हाम्रो गाउँको समाज भवन हो। यहाँ चाहिँ क्याटरिङ पनि हुन्छ। यो गाउँ समाजमा हाम्रो टोलमा केही कार्यक्रमहरू पर्दाखेरि हामी यही भवनमा सबै कामहरू गर्छन्। ए
ए मामा मैले भन्दैछ अझ
मामा नमस्ते, मामा भेना नमस्ते, मामा नमस्ते।
कुसीले कुसी स्याके पान्सा
छिनिरा छ मामा।